हरे कृष्ण। दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गरिन्छ र ब्रह्मचारिणीको पूजा चाहिँ ब्रह्मचारिणी जो ब्रह्मचारिणी स्वरूप भनेको साधना र तपस्याकी देवी हुन्। साधना र तपस्याकी देवी भएका कारण ब्रह्मचारिणी देवी पनि जो देवी पार्वतीकी दोस्री स्वरूप त्यो भइसकेपछि पर्वतराज हिमालय राज हिमवान र रानी मैनावतीकै पुत्री भएको कुरा स्वतः सिद्ध भइहाल्यो। र भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्नका लागि जो कठिन तपस्या गरिएको थियो त्यो कठिन तपस्या गरेको स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप हो। शैलपुत्री भनेको जन्मेदेखिबाट त्यो जुन आफ्ना पिताका घरमा रहँदासम्मको जो स्वरूप छ त्यो शैलपुत्रीको स्वरूप भयो भने जो भगवान शङ्करलाई पति रूपमा प्राप्त गर्नका लागि भनेर बडो कठोर तपस्या जुन देवीले गरेको स्वरूप छ त्यो स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप भयो। र ब्रह्मचारिणीको स्वरूप चाहिँ के छ त भन्दाखेरि जुन भगवान शङ्करलाई पति रूपमा प्राप्त गर्नका लागि भनेर पिताले अन्य वर वरण गर्ने विचार गरेर वरको सम्बन्धमा खोजी गर्दै गर्दाखेरि जो पार्वतीलाई भगवान शङ्करलाई चाहिँ पति रूपमा प्राप्त गरौँ भनेर कठोर तपस्या गर्नुभएको थियो त्यो तपस्या गरेको स्वरूप चाहिँ ब्रह्मचारिणीको स्वरूप हो। र पार्वतीको प्रेम र समर्पणको जो स्वरूप छ त्यो स्वरूपलाई चाहिँ ब्रह्मचारिणीको नाम दिएको छ। ब्रह्म शब्दले ज्ञान र त्यो जुन आत्मा प्रतिनिधित्व गर्छ भने चारिणीले चाहिँ आचरण गर्ने वा तपस्या गर्ने, जसले चाहिँ ब्रह्म प्राप्तिका लागि जो तपस्या गरेको, तपस्याको आचरण गरेको स्वरूप भएका कारण ब्रह्मचारिणी भनेर भनियो। अब ब्रह्मचारिणी देवीले भगवान शिवलाई प्राप्त गर्नका लागि कठोर साधना र तपस्या गरेर त्यो कठोर उपवास ध्यान गरेर आफूलाई चाहिँ पूर्ण रूपमा भगवान शङ्करको सेवामा, भगवान सदाशिवको सेवामा समर्पित गरेको स्वरूप। र यिनै जुन ब्रह्मचारिणी जो स्वरूप छ यो स्वरूपले जगतलाई तपको मार्गमा, तपस्याको मार्गमा लाग्नका लागि प्रेरणा गर्छ र वास्तविक प्रेम र त्याग भयो भने, तपस्या भयो भने अप्राप्य जगतमा केही पनि छैन भन्ने कुरा पनि ब्रह्मचारिणीको तपस्याद्वारा चाहिँ यस प्रकार जुन मार्ग निर्देशन प्राप्त हुन्छ। र ब्रह्मचारिणीको तपस्याले केवल भगवान शिवको ध्यानमा मात्र स्थिरता प्रदान गरेन कि बरु संसारका लागि एउटा प्रेरणा पनि निर्माण गर्यो। र त्यही स्मृतिमा त्यही ब्रह्मचारिणीले यस प्रकार तपस्या गरेर भगवान शङ्करलाई पति रूपमा प्राप्त गरेकै स्मृतिमा यद्यपि अहिले पनि महिलाहरूले चाहिँ शिव जस्तै भयो पति प्राप्त गरौँ, भगवान शङ्कर जस्तै पति प्राप्त गरौँ भनेर तीजको समयमा व्रत बस्ने गर्ने त्यो परम्परा यद्यपि कायम नै छ। र यो ब्रह्मचारिणी देवीको जो उपासना गर्नाले चाहिँ जीवनमा साधना र आत्मनियन्त्रणको मार्गमा चाहिँ जो जय प्राप्त हुन्छ, मतलब आफूले आफूलाई नियन्त्रण गर्न सकिन्छ। र ब्रह्मचारिणीका लागि सबैभन्दा प्रिय रङ रातो भएका कारण यो रङ चाहिँ जो ऊर्जा र शक्ति दर्शाउने रङ चाहिँ ब्रह्मचारिणीको विशेष रङ भएका कारण ब्रह्मचारिणीको पूजाका लागि रातो रङका वस्तुहरू अधिक प्रयोग गरिन्छ। जो फलहरू पनि रातो रङका हुने प्रकारका फलहरू प्रयोग गरिन्छ, फुलहरू पनि रातो रङका प्रयोग गरिन्छ। जस्तो अब पवित्र घडा आदि चाहिँ स्थापना गरेर तत्पश्चात अक्षता फुल आदि द्वारा चाहिँ हृदयमा, कलशको हृदय स्थानमा चाहिँ ब्रह्मचारिणीलाई विशेष गरी ओम देवी ब्रह्मचारिण्यै नमः यस प्रकार उहाँलाई चाहिँ आह्वान गरेर तत्पश्चात एते गन्ध पुष्पे ओम देवी ब्रह्मचारिण्यै नमः आदि गर्दै चाहिँ अब फल फुल नैवेद्य आदि सबै यो मन्त्र उच्चारणपूर्वक यस प्रकार ब्रह्मचारिणीको सेवामा समर्पण गरिन्छ। र जो ब्रह्मचारिणीको पूजा गर्दा भक्तहरूले तपस्या, साधना र आत्मनियन्त्रण यी तीनटा चाहिँ कुराहरू प्राप्त हुन्छन्। र दोस्रो दिन भक्तहरूले चाहिँ एक छाक भोजन गर्ने, पुरा दिन उपवास गर्ने, उपवासपूर्वक चाहिँ ब्रह्मचारिणीको विशेष पूजा गर्ने, जसमा चाहिँ सम्भव भएसम्म षोडशोपचारद्वारा, सम्भव भएन भने पनि पञ्चोपचारद्वारा, यदि देवी ब्रह्मचारिणीको श्रीविग्रह छ भनेदेखि श्रीविग्रहमा, यदि छैन भने कलश स्थापना गरेर यस प्रकार पूजा गर्नाले चाहिँ यस प्रकारको साधनाले चाहिँ जुन साधनाको र ब्रह्मचारिणीको पूजाले चाहिँ साधना बल, तपोबल र भक्तिभावको गहिराईलाई चाहिँ अझ मजबुत गराउँछ, यस्तो शास्त्रीय मान्यता छ। हरे कृष्ण।